गजब छ बा, यो लुगाहरू आफै उडेर त्यहाँ पुग्यो क्या हो?
हाई,
सपना, तिमी यहाँ?
तिमीले मलाई बचाएकोमा thanks भन्न आएको।
यसरी आवेशमा आएर आफ्नो जीवन नै फाल्नु मूर्खता हो सपना।
आजसम्म मैले कसैलाई आफ्नो भन्ठानेको थिइनँ, तर पहिलोचोटि मलाई कोही मन पर्यो, तर उसले पनि।
म तिमीलाई माया गर्न सक्दिनँ सपना।
किन सक्दैनौ?
तिमी र म बीच एउटा ठुलो खाल्टो छ। कहाँ तिमी एउटा सम्पन्न घरकी छोरी, जे माग्यो जे चितायो सबै पुग्ने। कहाँ म एउटा अनाथ केटा, अरूको सहारामा बाँच्ने मान्छे।
सञ्जय, म तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु। अझ पनि मेरो मायाको परीक्षा लिन बाँकी छ। यता हेर त, फेरि थप्पड नहान्ने?
तिमीलाई त।
सञ्जय, के सोचेको?
एमए को परीक्षा त सकियो, अब मेरो कर्तव्यको परीक्षा बाँकी छ।
कर्तव्य?
तिमीलाई त थाहा छँदैछ, डाक्टर बाबाको परिवारले ममाथि ठुलो गुण लगाएको छ। अब मैले त्यो परिवारलाई सघाउनु छ।
गुणको बदला गुणले नै तिर्नुपर्छ। साँच्चै मेरो ड्याडीको ठुलो कारोबार छ, म तिमीलाई त्यही जब पक्का गराइदिन्छु न।
होइन सपना, मलाई आफ्नै खुट्टामा उभिन देऊ। आमाको पनि यही सपना थियो कि एक दिन म ठुलो मान्छे बनौँ। आज डाक्टर बाबाले मलाई त्यो बाटो देखाइदिइरहनु भएको छ। मलाई त्यो बाटोमा हिँड्न देऊ। मलाई त बस तिम्रो माया मात्रै चाहिन्छ।
सञ्जय, म सधैँ तिमीसँगै हुन्छु। साँच्चै मैले तिम्रो बारेमा ड्याडीसँग इन्डाइरेक्टली कुरा पनि गरिसकेँ। अब उहाँले तिमीसँग भेट्न खोज्दै हुनुहुन्छ।
भेट्न त भेट्ने, तर पर्सिदेखि मेरो ट्रेनिङ सुरु हुँदैछ।
ट्रेनिङ? के को ट्रेनिङ?
मैले पुलिसमा अप्लाई गरेको छु।
पुलिस?
अब 9 महिनापछि तिमी बन्ने भयो इन्सपेक्टर नि साहेब।
हो र?
हो।
Thank you for watching.